हाम्रो चाहिँ एक थाल भइसक्यो रेडी। सो अब फेरि उता बन्दैछ नयाँ हो कि होइन हो कि त्यो कराई बस्नु
अब कराई बस्यो नि त।
अनि हामी बनिसक्यो खान्छौँ।
तिमीलाई पास्ता मनपर्छ?
मनपर्छ झन् यो कर्ली खाएर कस्तो होस्। यहाँ पास्ता आमा यस्तो खाले छ पास्ता, कर्ली पास्ता।
कर्ली पास्ता,
तपाईँले त्यो लाम्चो खाले चाहिँ खाएको होला, तर यो कर्ली खाएको चाहिँ हामी छ। अब फुपूले बनाइदिनु भने आएर हामीलाई हिजो चाहिँ ममले बनाइदिनु भएको थियो, आज चाहिँ फुपूले बनाइदिनुहुन्छ। प्याज काट्दै हुन्छ। प्याज अनि के के हाल्नुपर्छ?
टमाटोस
अनि
पिरो बनाइदिउँ।
पिरो त भाइ नै खान्छ, भाइलाई अर्कोमा राखिदिइराख्नु यस्तो बोइल गरिसक्यो
ए होइन, पछि काटेर खुर्सानी खाँदा नि हुन्छ।
भयो। म तपाईँहरू चाहिँ खोर्सानी काटेर खानु, हामी चाहिँ अर्कै
सो गाइज, अब हामी के खाने अरे?
पास्ता। यहाँ चाहिँ फुपूले काट्दै उम्लिँदैछ हेर्नुहोस्।
गाइजहरू टमाटर।
दुई ममले हिजो एउटा क्यारेट ल्याउनु भएको थियो, अनि फेरि एउटा क्यारेट के हो आबीले ल्याइदिनु भएको। अरे जाडो छ कि हेर्नुहोस् है, बिहानदेखि पानी परेको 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 छ। हेर्नुहोस् बाहिर नि हुस्सु लागेर। अनि यहाँ चाहिँ मम्मीहरू सुतिराख्नु भएको छ। पास्ता फुपूले विराटनगरबाट ल्याउनु भएको होइन?
तिमीलाई मनपर्छ पास्ता?
त्यो लाम्चे खाले हुन्छ नि बटर खाले, त्यो देखेको मात्र छु, तर यस्तो कर्ली खाले चाहिँ खाएको छ। अन्दाजवाला पास्ता गाइज। अब हेर्नुहोस् यता के हो, टमाटर र प्याज छ, अनि यहाँ चाहिँ चक्कु हो, अनि यहाँ चाहिँ अन्डा छ, अन्डा। अनि यहाँ चाहिँ हाम्रो पानी बोइल हुँदैछ, अनि यहाँ चाहिँ हाम्रो pasta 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 yummy yummy pasta छ नि। त्यो मेरो घरमा आएर त्यो खुत्रुको चोर भनेर त्यसलाई मारिदिन्छु। त्यहाँ मेरो दक्षिणाहरू छ, दक्षिणा सम्झा के छ अरे, दक्षिणा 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 दक्षिणा। सो गाइस अब चाहिँ हाम्रो पास्ता बन्न आँटिसक्यो। सो गाइस हेर्नु हाम्रो पास्ता।
खैले त अब बन्ने
म तिमीहरूलाई मुङ दाल खानु दिन्छु।
पास्ता। किचनमा चाहिँ हामी दुईजना फुपू बधाई छौँ होइन? अहिले होइन
गाइसहरू अझै खानु हुने
कि त्यो मुङ दाल खाने त।
मुङ दाल होइन, मुङ दाल पास्ता। सुरुमा पास्ता पाक्नुभन्दा अगाडि यो खानु। गाइस खाएको गाइस खाएको।
खाऊ खाऊ।
यहाँ चाहिँ पिरो पिरो साटिङ साटिङ हुँदैछ। खाएन भने जाडोमा पास्ता खानुको अर्को मजा।